यो भिडियो हेर्ने सम्पूर्ण मसीही तथा दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आउनुहोस्, हामी एउटा दृष्टान्त हेर्नेछौँ। लूकाको पुस्तक 13 अध्याय 6 देखि हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दागबारीमा एउटा अन्जिरको बोट रोपेको थियो र त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीले भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? हालेलुया। आज हेर्नुहोस् त, यहाँ एउटा दृष्टान्त, एउटा दागबारीमा अन्जिरको रुखको बारेमा यहाँ भनिएको छ। तर हामी अगर हेऱ्यौँ भने यहाँ परमेश्वरको वचनले भन्दछ, आज हामी मसीही जीवन भएर पनि हामीमा फल छैन, हामीमा वचन छैन, हामीमा प्रेम छैन। र परमेश्वरको वचनले चाहनुहुन्छ कि जब हामी प्रभुको महिमा गर्दछौँ, प्रभुको मण्डलीमा जाँदछौँ, हामीमा फल हुन बहुत जरुरी छ, हैन? अगर यो शरीरमा हामी परमेश्वरसँग अगर रिलेसनसिप बनाएनौँ, हामी परमेश्वरसँग हाम्रो सम्बन्ध सही हुँदैन भने परमेश्वरले पनि हामीलाई छोडिदिनु हुनेछ। हालेलुया। र अन्तको दिनमा त्यो कहाँ फालिनेछ? अन्धकारमा, हैन, नरकमा भनेर यहाँले। अनि तपाईँको 7मा यसले भन्यो, तब त्यसले मालीले भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ। यसलाई काटेर ढालिदे, यसले जमिनलाई किन ओगट्ने, हैन? तर यहाँ हेर्नुहोस् त, 8मा यसरी लेखेको छ, तर मालीले भन्यो, हजुर, यसलाई अझै 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्नेछु, हैन? येशू मसीह आज मालीको तौरमा काम गर्दै हुनुहुन्छ। जसरी तपाईँ भजन संहिता 23मा पढ्नुभयो भने उहाँ के हुनुहुन्छ? हाम्रो गोठालो हुनुहुन्छ। अगर परमेश्वरले हामीमा क्रोध गर्नुहुन्छ भने उहाँ येशू मसीह जो छ पितासँग अझै त्यहाँ माग्नुहुन्छ, अझै एक दिन, अझै 1 साल रहन दिनुहोस्, सायद यसमा फल आउँछ कि, हैन? तर यहाँ हेर्नुहोस् त, 9मा लेखेको छ, र त्यसपछि फल फल्यो भने बेसै छ, फलेन भने त्यसलाई ढालिदिनुहोस्। हालेलुया। येशू मसीह आज पनि हाम्रो मध्यस्थ गर्नुहुन्छ पिताको सामुन्ने कि अझै रहन दिनुहोस्, समय दिनुहोस् भनेर उहाँ माग्नुहुन्छ। र हामी पनि समयमा नै परमेश्वरको सामु जाउँ, आफ्नो पाप छोडौँ, हामी परमेश्वरको अगाडि बढौँ, नत्र परमेश्वरले हामीलाई छोड्नुहुने छैन। त्यही भएर हामी यो वचनको मुताबिक यो बुझ्न सक्छौँ कि हाम्रो जीवनमा परमेश्वरको वचन र हामीमा फल हुनु पर्यो, परमेश्वरको प्रेम हुनु पर्यो। होस् त, यो वचन हेर्ने, यो भिडियो हेर्ने सम्पूर्ण मसीही दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह भन्दै, यो सबैले सेयर गर्नुहोला भन्दै आशा राख्दै, सबैलाई जय मसीह।